तिमीलाई हँसाउन खोजे म त अभागी मान्छे हुँ।
म स्वतन्त्र पत्रकार टिआर सुमन अर्घाखाँची.कमको रिपोर्टिङका लागि भारतको राजधानी दिल्लीमा छौँ।
नमस्ते, म कृष्ण गोर्खाली।
तपाईँको नाम?
नमस्ते, म दिनेश परियार।
खासमा तपाईँको यो कलाकारिता क्षेत्रको प्रवेश चाहिँ कहिलेदेखि?
अर्घाखाँची.कमबाट हजुर सबैले नमस्ते भन्न चाहन्छु। हामी चाहिँ अब प्रवासमा रहेर हामीले धेरै म्युजिक भिडियोहरू पनि गर्छौँ, गीत सङ्गीतलाई हामीले माया गर्छौँ। अनि हामीले एउटा गीत हो अहिले भर्खर ल्याएका छौँ, अभागी मान्छे भनेर, हाम्रो दिनेश परियारको स्वरमा रहेको छ। जस्तै प्रकाश शर्मा मोडलिङ गर्नुभयो, अलिअलि मैले पनि गरिरहेको छु त्यसमा र हामीले त्यसमा एकदमै मेहनत गरिरहेका छौँ। प्रवासमा रहेर हामीले यो म्युजिक भिडियोमा नेपाली जो गीत सङ्गीतलाई हामीले धेरै माया गर्छौँ। त्यही भएर हामीले एउटा सङ्गीत एउटा गीत लिएर हाम्रो दिनेश परिवारले गर्नुभएको छ।
ल, म तपाईँसँग आएँ, त्यो गीत चाहिँ कुन छ सर, सुनौ न।
यो गीत चाहिँ अभागी मान्छे हो। यो गीतको बोल, यो गीतको शब्दहरू मैले आफै लेखेको हो। यस्तै गरी मैले धेरै गीत लेखेको छु। आधुनिक गीत हो। जुन गीतको बोल छ, कसले भन्यो तिमीलाई म पापी मान्छे हुँ, कसले भन्यो तिमीलाई म पापी मान्छे हुँ, आफै रोएर तिमीलाई हँसाउन खोजे म त अभागी मान्छे हुँ, आफै रोएर तिमीलाई हँसाउन खोजे म त अभागी मान्छे हुँ। धन्यवाद, अहिले यति नै।
पक्कै पनि हामीले तपाईँको स्वर खास गरेर पछि सुन्दै गर्दा अथवा रिलिज भएको अवस्थामा सुन्ने ठाउँ चाहिँ कहाँ?
यो चाहिँ अब भर्खरै मात्र अहिले हाम्रो यही 1 जनवरीको रिलिज भएको यो गीत। अहिले हाम्रो चाहिँ यो हजुरहरूले जस्तै यो अर्घाखाँची.कमले चाहिँ सेयर गरिदिनु हुनेछ र मतलब कि पब्लिसिटी गर्ने हुनेछ भन्ने पुरा आशा छ।
तपाईँले आम पब्लिकलाई यो कार्यक्रमसँग जोडिएर अथवा हाम्रो रिपोर्टिङसँग जोडिएर अथवा आफ्नो गीतसँग जोडिएर के भन्नु छ कि?
हाम्रो दोस्रो इन्डो नेपाल सुजन म्युजिक कार्यक्रममा आज हामी अवार्ड फङ्सनको लागि हामीलाई पनि बोलाउनु भएको थियो। उहाँलाई धेरै धेरै धन्यवाद छ। सुजन म्युजिकलाई पनि धन्यवाद दिन चाहन्छौँ हामीले। हाम्रो कुमार पुन दाई हुनुहुन्छ, सुजन म्युजिक जमुना दिदीलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई अवार्ड फङ्सनको लागि हामीले फारम भरेर आएका छौँ हामी, होइन। त्यसै गरी यो गीत हामीले आगामी दिनहरूमा पनि धेरै गीतहरू हाम्रो पेन्डिङमा छन्। हाम्रो दिनेश परिवारको गीतहरू धेरै पेन्डिङमा छन्, हामीले अगाडि ल्याउनेछौँ। हजुरहरूको माया र सपोर्ट र साथले चाहिँ हामीले अगाडि बढ्नेछौँ। आशा छ हजुरले अझ अर्घाखाँची.कमले पनि धेरै हाम्रो यो गीतलाई चाहिँ हाम्रो भिडियोलाई सेयर गरिदिनुहुन्छ, साथ सपोर्ट दिनुहुन्छ भन्ने हामीलाई पुरा आशा छ भन्न चाहन्छु।
धन्यवाद। अन्त्यमा तपाईँलाई पनि त्यही सोधेँ, खास गरेर यो प्रोग्राम अर्गनाइजर, त्यसै गरी हाम्रो मिडिया र तपाईँको आफ्नो गीत सङ्गीत जोडेर अन्त्यमा के भन्नु छ कि?
पहिलो प्रथम त धेरै धेरै धन्यवाद दोस्रो इन्डो नेपाल म्युजिक अवार्डलाई। र सर्वप्रथम म चाहिँ धेरै आभारी छु कि जसले मलाई यहाँसम्म यो प्लेटफर्ममा पुर्याउनु भयो। उहाँ हुनुहुन्छ मेन रामकुमारी पुन हुनुहुन्छ, जसको प्रड्युसमा यो हाम्रो अभागी मान्छेको गीत रिलिज हुन गयो र उहाँलाई विशेष धन्यवाद। र अर्को उहाँको श्रीमान दिलु पुनलाई पनि धेरै धेरै विशेष धन्यवाद भन्न चाहन्छु। र मलाई सपोर्ट गर्ने, मलाई साथ दिनुहुने मोडेल हाम्रै यही दिल्लीमा बसेर चाहिँ उहाँले दिल्ली एनसिआरकै एउटा हिरो भनेर चिनिनुहुन्छ प्रकाश शर्माज्यूलाई पनि विशेष धन्यवाद। र हाम्रो कृष्ण गोर्खाली उहाँ पनि साइड मोडेलमा हुनुहुन्छ, उहाँलाई पनि विशेष धन्यवाद। र नेपालबाटै एउटा ख्यातिप्राप्त एउटा मोडेल हुनुहुन्छ जो चाहिँ धेरै कविता न्यौपानेज्यूलाई पनि धेरै धन्यवाद। र यो गीतको जो डाइरेक्टर जो विष्णु भट्टराईज्यूलाई पनि धेरै विशेष धन्यवाद। र सम्पूर्ण टिमहरूलाई चाहिँ जो हाम्रो साथमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई धेरै धेरै विशेष धन्यवाद भन्न चाहन्छु।
क्यामेरामा सुरेन्द्र रसालीका साथ टिआर सुमन, अर्घाखाँची.कम, नयाँ दिल्ली, भारत। नमस्ते।